हामीसँग समय त निकै नै छ, किनभने 10-12 दिन छ।
हजुर, 10-12 दिन छ।
सधैँ छैन भन्नुपर्छ अब।
होइन, म त्यहाँ पनि पुग्छु। अब हामीले कसले के गर्नुपर्ने हो, कसको भूमिका के रहने हो, प्रचार प्रसार कता के के उपसमिति गठन आदि इत्यादिको लागि समय छ भने
हजुर हजुर।
र कुन दिन के कार्यक्रम कति बजे कस्तो प्रकारको कार्यक्रम गर्ने भन्ने कुरो अलरेडी तय भइसकेको छ।
तय भइसकेको छ त्यसमा।
यो बैठकले त्यो तय गर्दैन, त्यसमा परिमार्जन पनि गर्दैन।
त्यो परिमार्जन हुँदैन, त्यो हामीले आमन्त्रण पत्रमा त्यो छ।
त्यो अलरेडी पत्रैमा उल्लेख भइसकेपछि यहाँ अहिले हामीले फेरि परिमार्जन गरौँला, फेरि अर्को पत्र त सम्भव छैन।
त्यो सम्भव छैन। हजुर।
र कार्यक्रमलाई अति म्याक्सिमम् उपस्थितिमा सफल गराउनका लागि चाहिँ महाराजजीसँग चाहिँ हाम्रो जुन जगतगुरुसँग उहाँले साँच्चै भनौँ भने एक सिटी फुकिदिनु भयो भने हामी 10 दिन कराएको र उहाँले एकपटक आह्वान गरेको त्यसैले जित्छ। त्यस कारणले उहाँलाई अलिकति यसबारेमा अलिकति अनुरोध गरेर यहाँ आइदिन, उपस्थिति भइदिन, उहाँको पेजबाट, उहाँको फेसबुकबाट अथवा उहाँले भेट्यो भने मुखैबाट अथवा यहाँ हुनुहुन्छ यहाँ हाम्रो सचिवजी महाराजजीसँगको चाहिँ बाक्लो खालको कोअर्डिनेसनमा मात्रै यो काम सफल त हुन्छ भने जस्तो सफल पार्नलाई चाहिँ महाराजश्रीलाई यो यस विषयमा अलिकति हजुरले
नमस्कार अध्यक्ष खै आएको नमस्कार नमस्कार। समय भएन,
मोबाइल
समय भएन यहाँ आउनु।
के भन्नुहुन्छ? अनुरोध आफ्ना भक्तहरूलाई प्रचार प्रसार आइदिनका लागि एउटा उहाँले बोल्दैखेरि पुगिजान्छ कि, त्यस कारणले त्यो पाटो कार्यक्रममा उपस्थिति बढाउने पाटो भयो।
हजुर।
कता कता हो?
अब अर्को पाटो भनेको जस्तो अब 3 बजेदेखि जुन सुरु हुन्छ एउटा कार्यक्रम रातिको 3 बजे भनेपछि त्यहाँ त अरू जो उपस्थित हुन चाहनेहरू पनि हुन्छन् नि होइन,
त्यो साधकहरू मात्रै ध्यान,
साधकहरू मात्रै,
साधकहरू जो यहाँ बस्नुहुन्छ नि, उहाँहरू मात्रै ध्यान गर्नुहुन्छ।
उहाँहरू मात्रै। ए त्यसो भए त ठिक।
उहाँहरू एक घन्टा
ए ए ए ए त्यो मैले नबुझेको क्या, बात ध्यानसँग अरूलाई पनि गराउनुहुन्छ भने चाहिँ
एक घन्टा उहाँहरूको साधना। अरू त यसो छ कि अब
त्यो जेठ 2 गतेदेखिको कार्यक्रम हो।
जेठ 2 गतेको कार्यक्रममा बिहान 6:30 बजेदेखि 10 बजेसम्म, बेलुकी 3 बजेदेखि 5 बजेसम्म।
त्यो त हुन्छ। मैले 3 बजे बिहान भन्दाखेरि चाहिँ अलिक होइन अलिक परबाट उपस्थित हुन गाह्रै पर्छ
त्यो त्यसमा
त्यो त साधकहरूको लागि।
कि त त्यो बुझेँ साधकको लागि मात्रै हो भने त उहाँहरू यहीँ
त्यो साधकको मात्रै
यहीँ बस्नुहुन्छ, अब टाइम टाइम
बस्नुहुन्छ। उहाँहरू यहाँ बसे पनि जहाँ बसे पनि उहाँहरूको नित्यकर्मै जस्तो हुन्छ।
हो।
नित्य कर्म जस्तो।
त्यो त उहाँहरूलाई कुनै अप्ठ्यारो हुँदैन। हामीलाई पनि 3 बजे अलार्म लाउनुपर्छ, के गर्नुपर्छ, पानी छेप्नुपर्छ, घटलत्याउनुपर्छ, उहाँहरूलाई पर्दैन। त्यो
भाग लिनुपर्छ त्यसमा।
होइन, त्यसमा यहाँहरूको भाग चाहिन्छ।
उहाँहरूको पाटो हो।
हुँदैन।
अब यहाँ मुख्य समस्या भनेको अब खानपिनको हो भने त्यसमा पनि हाम्रो व्यवस्था हुन्छ, हाम्रै तर्फबाट, हाम्रै एक्सपेन्डिचर, हाम्रै खर्चमा हाम्रा मान्छेहरू नै हुन्छन्। यहाँको निगरानी गरिदिएदेखि स्थानीयहरूकै जिम्मेवार व्यक्तिहरूकै निगरानीमा हाम्रो खाद्यान्नहरू चलिरहेछ भन्दाखेरि हामीलाई पनि ढुक्क एउटा चाहिँ गार्जेन भइदिए जस्तो हुन्छ भन्नुभएको छ। अब त्यस विषयमा के गर्न सकिन्छ? अझ म चाहिँ के भन्छु भने यहाँका स्थानीयहरूले यो यो पाटामा यो यो काम चाहिँ यसरी यसरी गरिदिनुहुन्छ भन्ने हामीले आश गरेको छ भनिदिनु हो भने अनि हामी त्यसमा त को त त्यसमा पनि हुन्छ नि त। जस्तो अब निगरानीमा कोही राख्ने भने हामी तय गर्छौँ, अथवा चाहिँ त्यो सरसफाइको व्यवस्थापन गर्नेमा आफै झाडु लाउनु त पर्दैन नि, सम्बन्धित कोही छ भने बोलाउने, नगरपालिका वडाका हाम्रो अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका मान्छेहरू काम गरिरहेका हुन्छन् वरिपरि, त्यसलाई ल्याउने व्यवस्थापन गर्ने त्यो हामी गर्छौँ।
पर्दैन, आफैले त्यसले त लगाउनु पर्छ।
तर यति चाहिँ भनिदिएदेखि सजिलो हुन्थ्यो। यहाँको स्थानीयहरूबाट हामीले यो यो पक्षमा यो यो आशा गरेका छौँ, त्यति त उहाँहरूले पुरा गरिदिनु भयो भने हामी भगवान्ले हो कार्यक्रम त सफल बनाउने, हामी आभारी हुन्थ्यौँ भने जस्तो एउटा कामै तोकेर नि व्यक्त गरिदिनु भएदेखि त्यो कामका लागि को पर्फेक्ट छ, कसलाई जिम्मा दिने, जस्तो कुनै काम